कुमार सागर जसले हाम्रो यो परम्परागत बाजागाजा।
देखिन्न, पछाडि जानु पछाडि।
जिन्दगीमा आयो फेरि शीतल पनि रहिरहन मन।
चाहिँ टन्नै छ आम्मामामा आज त यार। निस्किसक्यो सब सब छप्पा छप्पी आएको छन्। हामी चाहिँ टिकटकमा भेटेको केटीहरू पनि देख्न पाएनौँ होइन, गाह्रो छ। गोरे भाइ रोयो उता, बबाल रमाइलो भइरहेको छ। हामी निस्क्यौँ है, कहाँ गयो यार? मार्छ क्या?
नमस्ते झोरले सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। म फेरि पनि तपाईँहरूको माझ मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी रामपुर जाँदैछौँ। रामपुरमा चाहिँ मेला लागिरहेको छ, मेलामा भलिबल पनि भइरहेको छ होइन। त्यहाँ हामी चाहिँ आज कुमार सागर आउनु भन्ने पनि कुरो छ। आज चाहिँ हामी सेमिफाइनल गेमहरू हेर्न जाँदैछौँ। एपिएफ निस्ती भलिबल अनि पुलिस आर्मी बिचको सेमिफाइनल खेलहरू हामी हेर्न जाँदैछौँ। यहाँबाट चाहिँ केटाहरू टन्नै छ, तिनीहरू चाहिँ अहिले लाइभ कन्सर्टहरू हेर्न आउँछ होला। हामी चाहिँ अब गेम हेर्नको लागि जाँदैछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला मेरो भिडियोहरू। म चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ लिएर आउँदैछु। आज चाहिँ हामी रामपुर पाल्पा जान्छौँ, हेरौँ बाटोमा के कस्तो हुन्छ अनि रामपुर पाल्पामै गएर भलिबलको गेमहरूको भिडियो पनि गराउनेछु। त्यसपछि हल्का रमाइलो भ्लगहरू पनि म बनाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी चाहिँ डाइरेक्ट रामपुर गएर भेट्छौँ। फाइनल्ली हामी चाहिँ रामपुर बजारको मेन चोकमा आयौँ।
के भन्छ यसलाई?
फाइनली चाहिँ हामी अहिले रामपुर मेला लागेको ठाउँमा आइसक्यौँ। टक्क यतातिर चाहिँ मेला, यहाँबाट चाहिँ पार्किङहरू छ यतातिर। यहाँभित्र चाहिँ भलिबल भइरहेछ। यो गेट रहेछ। के हो यो राख्ने न? यो झोला राख्नु पर्यो। हामी चाहिँ अब भित्र सुरु हुन लागिरहेछ, भलिबल सुरु हुन्छ होला। हामी चाहिँ भलिबलमै पस्छौँ पहिला, त्यसपछि चाहिँ उतातिर साँझमा चाहिँ उतातिर कन्सर्ट हेर्छौँ। आज चाहिँ भलिबल पहिला सेमिफाइनलहरू हेर्छौँ। ल अब भित्रै
अब अहिले आगो नचलाउँ बसेकोलाई, अब पखन नदिनु।
यहाँबाट
ठिक छ।
अब छिर्न नदिनु
ए यहाँ बस्छौँ है, यता एउटा छिर्ने कता र? यहाँबाट आऊ यता समिन। ल यहाँ चाहिँ सेमिफाइनल गेम सुरु भइसक्यो रहेछ है। एपिएफ भर्सेस निस्ती भलिबल। मान्छे चाहिँ भर्खर जम्मा हुँदैछ। त्यसपछि पुलिस र आर्मीको फेरि बबाल भिडान्त हुन्छ है। राम्रो गेम हुँदैछ यहाँ।
अब यो
पावरफुल सट प्रहार गर्दै 22 को विरुद्ध 25 अङ्क ल्याएर यो चौथो सेट हात पार्न सफल भएको छ एपिएफ क्लब। एपिएफ क्लब यो चौथो रामपुर महोत्सव कप 2081 को फाइनल पुग्न सफल भयो।
ल पुलिसले जित्यो, पुलिस फाइनलमा। ल मान्छे सब अब छटपट्टि। एकछिन बस्ने यार आनन्दले। पानी खान जाने उता पानी खान पाइला।
उक्त खेलमा 1 का विरुद्ध 3 सेट आफ्नो पक्षमा हात पार्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ।
के हो र यो? हाम्रो चाहिँ यहाँ खाजा खाइ बबाल भइरहेछ है। बटुको उस्तो कति खाइयो खाइयो यार। मोमो चाउमिनहरू कहिले आउने? उता चाहिँ गीत गाइरहेछ, यता चाहिँ नास्ता बसिरहेछ है। कुमार सागर चाहिँ आइसक्यो है। हामी चाहिँ भित्र खाजा खाँदैछौँ।
बाहिरपट्टि आमामामा यही हो के। ओए कुमार सागर आइसक्यो गोरे भाइ कहाँ हो साला।
तिमी भाइहरू त अघि त बसमा आएको होइन तिमीहरू? अनि अघि त सँगै त आएको नि।
देखिन्न क्या यार।
नगरपालिका हाम्रो यस कार्यक्रमको संरक्षकको रूपमा हुनुहुन्छ। उहाँको साथमा यो विशेष कार्यक्रम लिएर कुमार सागर र उहाँको टिम आइसक्नु भएको छ। म स्टेज उहाँलाई हस्तान्तरण गर्दै तपाईँहरूको माझबाट।
बवाल रमाइलो हुँदैछ है, यहाँ तयारी हुँदैछ। हामी छौँ, हामी छौँ।
कुमार सागर जसले हाम्रो यो परम्परागत बाजागाजा, पुरानो बाजागाजालाई चाहिँ एउटा नयाँ आयाम, विश्व सामु सबैको कान कानमा गुन्जाउन।
ल है, यहाँ सुरु हुन भए छैन, यहाँ चाहिँ केटाहरूले रमाइलो गरिसक्यो है।
नमस्ते पाल्पा रामपुर। सबैजनालाई धेरै धेरै धन्यवाद। ओके, हाम्रो सालीहरूलाई चिनाउँछु है त। हाम्रो यो चाहिँ लगौडा भनिन्छ हाम्रो यो। अघि एउटा सम्मान पाएको थियो हामीले, एकदम रमाइलो लाग्यो। Thank you हाम्रो नेवाः देय् दबू पुचःलाई, नेवाः देय् दबू। एकचोटि रोजमानको लागि हल्ला गरिदिउँ।
बवाल रमाइलो हुँदैछ है।
बबाल रमाइलो हुँदैछ। हामी चाहिँ भित्रदेखि निस्किसक्यौँ। बहुत गर्मी छ है भित्रपट्टि। यतातिर पुरा फोटो खिचिङ भइरहेको छ होइन, यता पिङ खेलिरहेको छ, बबाल रमाइलो भएको छ। कुमार सागरले चाहिँ यता बबाल रमाइलो गरिरहेको छ है। ल यता बबाल भित्र त आम्मामामा जानै सकिन्न यार, भित्र बस्दा बस्दा हामी निस्किएको है। सब छप्पा छप्पी आएको छन्। हामी चाहिँ टिकटकमा भेटेको केटीहरू पनि देख्न पाएनौँ होइन, गाह्रो छ गोरे भाइ रोयो। उता बबाल रमाइलो भइरहेको छ, हामी निस्क्यौँ है। कहाँ गयो यार? तर मान्छे चाहिँ आज बबाल हो क्या यार यहाँ। आम्मामामा। म पनि पाल्पाको रामपुरमा फर्स्ट टाइम आएर चाहिँ बबाल रमाइलो भइरहेछ। अब हामी चाहिँ यता हल्का नास्ता खान जान्छौँ फेरि। अब चाहिँ यहाँ लास्ट लास्ट होला है। अब हामी पनि निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ रमाइलो भइरहेछ होइन, यतातिर पनि यस्तो भिड छ कि आज मान्छे आम्मामामामा। अब बिस्तारै बिस्तारै मान्छेहरू निस्किँदैछ है, हामी पनि निस्किनु पर्ने हुन्छ। यहाँ त भिड छ आम्मामामा। त्यो हल्का नास्ता हुन्छ है फेरि। ओ गोरे भाइ के खाने रे? माछा खाने हो? सब सकिन लाग्छ। ल फाइनल्ली मेला चाहिँ छ्याक्क भयो है। करिब करिब 1 घन्टापछि बल्ल खाली भयो। हामी पनि अब निस्किन्छौँ बाहिर गएर केटाहरूसित भेट्ने। बजारको चहलपहल चाहिँ यस्तो छ है। आमामामा यतातिर यस्तो छ। मान्छे चाहिँ मेलाबाट निस्किएर सब बाहिर निस्किसक्यो। हामी पनि अब घर जानुपर्ने हुन्छ। यता सुनसान छ, यतातिर चाहिँ चहलपहल छ। अब चाहिँ म चाहिँ आज साथीको घर बस्छु आज। त्यहीँ गएर टक्क भिडियो बनाइन्छ। भोलि पनि बिहानको भिडियो बनाउनु छु। ल केटाहरू चाहिँ जम्मा भइसक्यो, रामपुर 10 को केटाहरू है। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल कता हो जाने मामा? फाइनली चाहिँ हामी यहाँदेखि अब लाग्छौँ है रामपुर 10तिर। भाइहरू चाहिँ यता जम्मा भइसक्यो होइन। ओ तिनजना हो यहाँ। आमामा ल ल जाऊँ जाऊँ। ल हामी बजार चोकदेखि चाहिँ हामी लाग्यौँ है। केटाहरू पछाडि आउँदैछ। खै हाम्रो हेलमेट यार।
हाम्रो हेलमेट आज मकोमा चोरी भयो।
चोरी भयो? ल ठिक छ।